पहिला अब मान्छेले मलाई दिनभरि राखिदिन्थे होइन एउटै ठाउँमा, त्यस्तो हुन्थ्यो। अब त्यो त्यति बेला चाहिँ म अलि नबुझ्ने थिएँ नि त, अनि मलाई खासै म्युजिकको बारेमा अब थाहा पनि थिएन। त्यही भएर चाहिँ आजभोलि चाहिँ अलिकति बुझ्ने भएपछि चाहिँ त्यस्तो लाग्न थाल्यो। भाइरल हुने बेलामा चाहिँ सबैले धेरै युज गर्छन् होइन, त्यो भएपछि चाहिँ अब आफूलाई चाहिँ मेन्टेन गर्न सिक्नुपर्छ, त्यही हो। अब मलाई यहाँ बस्न खान चाहिँ पुग्छ, त्यति नै।
गीत साङ्गीतिक क्षेत्रबाट तपाईँलाई बस्न खान पुगिरहेछ
हजुर, अलिकति उमेर बढ्दै गएपछि त्यो कुराहरू हुने नै हो, बिहे हुने नै हो एकचोटि।
समय हो है। एकचोटि विवाह गर्नु नै पर्छ, जोडी भयो भने देखाइदिउँला है।
हजुर हजुर हजुर। त्यस्तो चाहिँ अहिलेसम्म गरेका छैनन्, त्यस्तो त हुन्न होला सायद अहिलेसम्म जस्तो लाग्छ। नै थिएँ, अब अलिक गाह्रै लाग्थ्यो कि पहिला चाहिँ, अब म कसरी गर्न सक्दैन होला जस्तो लाग्थ्यो। अहिले अब गर्न स्टार्ट गरेपछि चाहिँ त्यो सकिँदो रहेछ। अब यसको राज चाहिँ आज लाइभ दोहोरी भएका कारणले त्यही भएर गाउनलाई अब साडी नै लाउनु पर्यो भनेर।
साडीमा तपाईँलाई विशेष गरी सुहाउने रहेछ है अरू ड्रेसमा भन्दा, के छ तपाईँलाई भन्नुहुन्न?
त्यस्तो चाहिँ भन्नुभएको छैन, अब हजुरले भन्नुभयो आजदेखि साडी नै लगाउनु पर्ला।
भनेपछि अहिले कति वर्षको हुनुभयो हाम्रो पूजा?
अहिले म 17 वर्ष पुरा भइसक्यो।
17 वर्ष है।
हजुर
भनेपछि अब तपाईँ सानैदेखिबाट गीत साङ्गीतिक क्षेत्रमा लाग्नु भएको थियो, अहिलेसम्म पनि निरन्तर लागिराख्नु भएको रहेछ होइन?
हजुर
तपाईँले अहिले पनि गीत गाइराख्नु भएको रहेछ। जुन गीत साङ्गीतिक क्षेत्रमा चाहिँ भनौँ न केही समय भाइरल हुने फेरि पहिलाकै अवस्थामा आउने यो चलन छ क्या, यसलाई चाहिँ के भन्नुहुन्छ पूजा?
हजुर। अब यसलाई चाहिँ म के भन्छु भने अब भाइरल हुने बेलामा चाहिँ सबैले धेरै युज गर्छन् होइन, त्यो भएपछि चाहिँ अब आफूलाई चाहिँ मेन्टेन गर्न सिक्नुपर्छ, त्यही हो।
पूजा नि युजमा परेको हो त्यसो हो भने?
अब पहिला पहिला अब मान्छेले मलाई दिनभरि राखिदिन्थे होइन एउटै ठाउँमा, त्यस्तो हुन्थ्यो। अब त्यो त्यति बेला चाहिँ म अलि नबुझ्ने थिएँ नि त, अनि मलाई खासै म्युजिकको बारेमा अब थाहा पनि थिएन। त्यही भएर चाहिँ आजभोलि चाहिँ अलिकति बुझ्ने भएपछि चाहिँ त्यस्तो लाग्न थाल्यो।
अहिले के छ, को को बस्दै हुनुहुन्छ तपाईँ? पहिला अब तपाईँ दाइसँग बस्दै हुनुहुन्थ्यो केही समय अगाडि, अहिले को को हुनुहुन्छ?
हजुर
तपाईँ ठुली पनि हुनुभयो, अब त आफै होइन जुन परिवार धान्न सक्ने एउटा दरिलो खम्बा बनिसक्नु भएको छ।
हजुर हजुर हजुर। अहिले चाहिँ काठमाडौँमा मेरो भाइ बहिनी म बसिरहेछौँ, तिनजना।
भाइ बहिनी, भनेपछि तपाईँले नै के छ पालिराख्नु भएको छ, भाइ बहिनीलाई हेरिराख्नु भएको छ।
हजुर हजुर
भनेपछि गीत साङ्गीतिक क्षेत्रकोबाट तपाईँले भनौँ न गुजारा चलाइराख्नु भएको छ, चलिरहेछ।
हजुर, चलिरहेछ।
गीत साङ्गीतिक क्षेत्रमा केही समय मात्र हो भन्ने जुन कुराहरू आउँछन् क्या, गीत साङ्गीतिक क्षेत्रमा त खालि लगानी गर्ने मात्र हो, पैसा आउने त आश नगरे हुन्छ भन्छन् कि। फेरि के छ, पूजाले त राम्रै कमाइराख्नु भएको छ क्या है?
अब त्यस्तो धेरै राम्रो नि होइन, तर जे होस् कमाइरहेको छु थोर थोरै भए नि। अब मलाई यहाँ बस्न खान चाहिँ पुग्छ, त्यति नै।
गीत साङ्गीतिक क्षेत्रबाट तपाईँलाई बस्न खान पुगिरहेछ।
हजुर।
गीतहरू रेकर्ड के छ, अफिसियल गीतहरू, लाइभ दोहोरीहरू कतिको भइरहेछ अहिले? लाइभ दोहोरी त अब तपाईँ अहिले पनि यहाँ गीत गाउनै आउनु भएको छ, अफिसियल गीतहरू के छ?
अफिसियल पनि गाइरहेको छु, अब तिजहरूको आइरहेछ, तिजको गीतहरू आइरहेछन्। अनि अलिक पहिला मैले गाएको थिएँ अफिसियल गीतहरू, आइसक्यो युट्युबमा।
अहिले अब तपाईँ 12 कक्षामा पढ्ने भइसक्नु भएको रहेछ। के छ अब पढाइ खर्चदेखि लिएर भाइ बहिनीलाई हेर्ने, पढाउने र अहिले कोठामा जुन भनौँ न रुम भाडा तिरिराख्नु भएको छ तपाईँ आफैले है।
हजुर हजुर
भनेपछि एउटा भनौँ न तपाईँ अलिक परिपक्व हुनुभयो अहिले, पहिला र अहिलेमा तपाईँ धेरै परिपक्व भयो हो?
हजुर हजुर। अब पहिला सानै थिएँ, अब अलि गाह्रै लाग्थ्यो कि पहिला चाहिँ, अब म कसरी गर्न सक्दैन होला जस्तो लाग्थ्यो। अहिले अब गर्न स्टार्ट गरेपछि चाहिँ त्यो सकिँदो रहेछ, नसकिने चाहिँ केही पनि रहेनछ जस्तो लाग्छ।
अहिले के छ, कतिको आँट हिम्मत आउँछ पूजामा? के छ अब व्यापार व्यवसाय केही गर्ने हो कि भन्ने चाहिँ लागेको छ कि छैन?
अहिले चाहिँ अब त्यस्तो केही नै छैन दाइ, अब 12 पछि चाहिँ अब सोचौँला केही कुरा।
के छ अब पूजालाई अहिले पछिल्लो समय अब हामीले कमेन्टतिर नि अब रूपको प्रशंसा गरिरहेका हुन्छन्, अब गीत साङ्गीतिक क्षेत्रको प्रशंसा गरेका हामी देख्छौँ क्या। के छ, कति खुसी लाग्छ त्यो देख्दै गर्दा चाहिँ? कमेन्ट हेर्नुहुन्छ
हेर्छु, राम्रो लाग्छ, खुसी लाग्छ।
अनि कतिले फेरि प्रपोज पनि गरिरहेका हुन्छन् क्या, खुसी लाग्छ कि दुःख?
म खुसी नै लाग्छ, त्यस्तो नराम्रो लाग्दैन।
कसैले तपाईँलाई डाइरेक्ट आएर प्रपोज गर्यो भने के हुन्छ तपाईँको रिप्लाई?
त्यस्तो चाहिँ अहिलेसम्म गरेका छैनन्, त्यस्तो त हुन्न होला सायद अहिलेसम्म जस्तो लाग्छ।
यदि गऱ्यो भने के छ अब कलेजतिर त हुन्छ अरे नि त लाइफ, कलेज लाइफ त एकदम रक्स लाइफ भनिन्छ क्या फेरि, एकदम मन पराउने एकअर्कामा भनौँ, घुम्न जाने, डेटिङ जाने, कतै फिल्म हेर्न जाने, बङ्क गर्ने कलेज हुन्छ अरे नि, त्यो छैन पूजामा?
त्यस्तो चाहिँ छैन, मेरो कलेज लाइफ चाहिँ एकदमै सिम्पल छ, त्यस्तो भाग्ने त्यो घुम्न जाने त्यस्तो चाहिँ छैन अहिलेसम्म।
त्यसै के छ पूजालाई चाहिँ कस्तो केटा देख्यो भने चाहिँ ठ्याक्क अट्र्याक्ट हुन्छ?
अहिले चाहिँ अब मलाई केही पनि थाहा छैन दाइ त्यस्तो।
ठ्याप्पै हेर्दाखेरि हिरो ह्यान्डसम
अहिले चाहिँ अब त्यो कुरा अलि बेला भएको छैन दाइ, अब त्यस्तो थाहा छैन मलाई।
थाहा छैन?
हजुर।
अब परिपक्व भएँ भन्नुहुन्थ्यो अघि, त्यही भएर सोधेको।
होइन, मैले चाहिँ अब परिपक्वता अब सबै कुरामा नआउन नि सक्छ। अब मैले यहाँ बसेर चाहिँ भाइ बहिनी हेरिरहेको छु, अब त्यसलाई नै परिपक्वता मान्न नि मिल्दैन होइन। अब म अहिले सानै छु, आफू नै सानै छु, अनि सानो दुईजना बच्चाहरू पनि छन्।
नाबालिकै हुनुहुन्छ तपाईँ।
हजुर, अनि त्यो भएका कारणले चाहिँ अलिअलि चाहिँ जे होस् अलिअलि बुझ्ने चाहिँ भएको छु पहिलाभन्दा, त्यस्तो धेरै परिपक्व पनि भएको छैन।
अनि के छ परिवारमा अब बुवा मम्मी हुनुहुन्छ होइन, गाउँमै हुनुहुन्छ, के छ तपाईँलाई कतिको सपोर्ट छ घरबाट, के छ तपाईँको अहिले गीत साङ्गीतिक क्षेत्रलाई लिएर के भन्नुहुन्छ?
हजुर, एकदमै एकदमै सपोर्ट गर्नुहुन्छ मम्मीले, एकदमै राम्रो गर्नुहुन्छ।
सपोर्ट गर्नुहुन्छ है।
हजुर
भनेपछि भने जस्तो भइरहेछ, अहिलेसम्म सफलता मिलिरहेछ पूजालाई।
हजुर हजुर, मेरो चाहिँ फ्यामिली पनि मेरो मम्मी चाहिँ राम्रो भएर चाहिँ मलाई पनि हौसला दिने भएर चाहिँ अहिलेसम्म राम्रै भइरह।
अनि जस्तै अब तपाईँ हुन त नाबालिकै रहनुभयो, 17 वर्षको हुनुहुन्छ होइन, तर अब छोरीको चाहिँ जुन अब हाम्रो हिन्दू संस्कार अब नेपाली संस्कारमा चाहिँ अलिक छिट्टै विवाह गरेर जाने जुन त्यो चलन छ क्या, अब बुवा मम्मीलाई त पिर हुन्छ नि त, छोरीको विवाह चाँडो भइदिए हुन्थ्यो, राम्रो भए हुन्थ्यो भन्ने, त्यो चाहिँ कतिको त्यो पिर मान्नुहुन्छ मम्मी बुवाले?
त्यस्तो कुरा चाहिँ अहिलेसम्म मैले सुने छैन गरेको चाहिँ। अब त्यस्तो छिटो बिहे गर्नुपर्छ भन्ने चाहिँ छैन मेरो घरमा, ढिलै गर्नुपर्छ भन्ने छ।
छैन है। भनेपछि तपाईँलाई चाहिँ के लाग्छ, के छ अब छिटो विवाह गरे कतिले दुःख पनि पाइरहेका हुन्छन्, अब फेरि भने जसरी चल्न पनि गाह्रो हुन्छ, अब कतिपयले चाहिँ फेरि अब बुझ्ने आफ्नै क्षेत्रको भइदिए हुन्थ्यो भन्ने नि त्यो रोजाइ पनि हुँदो रहेछ कि धेरैको पूजा
अब अहिले चाहिँ त्यस्तो केही पनि सोचेको छैन दाइ, अब अलिकति उमेर बढ्दै गएपछि त्यो कुराहरू हुने नै हो, बिहे हुने नै हो एकचोटि।
हो है। एकचोटि विवाह गर्नु नै पर्छ, जोडी भयो भने देखाइदिउँला है।
हजुर हजुर हजुर,
पूजा के छ एउटा गीत कुनै गाइदिनुहुन्छ तपाईँको, किनभने आवाज एकदम मिठो छ, सुनिरहँ जस्तो लाग्छ।
हुन्छ हुन्छ। कहाँ लुक्यो औँसीको जुन सरी, खोज्दै पुगे झापा र सुनसरी धरान बाँकी छ। औँसीको जुन सरी, खोज्दै पुगे झापा र सुनसरी धरान बाँकी छ। खोज्दै कहाँ पुगेन धरान बाँकी छ, तिम्रै पिर चिन्ताले परान बाँकी छ। ओइ तिम्रै पिर चिन्ताले परान बाँकी छ।
हस्, धन्यवाद।
बिरामी थ्यौ मेरी आमा, सन्चो भएन र, उठ्नु नै आमा निद्रा पुरा भएन र। ए जुन मामा आमा पठाइदेऊ, ए जुन मामा आमा पठाइदेऊ, ए जुन मामा आमा पठाइदेऊ, ए जुन मामा आमा पठाइदेऊ।